अफ म्यानेजमेन्टलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यो स्कुलले गरेको विशेष कार्यक्रमको जानकारी लिने मौका पाएँ। यसर्थ म स्कुललाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यहाँ अगाडि बसेर हाम्रा यहाँ प्रस्तुतिहरू सुनिरहँदा साँच्चै नै बागमती प्रदेश सरकारले यो स्कुलबाट चाहिँ धेरै कुरा सिक्नुपर्ने जस्तो मलाई लाग्यो। एउटा व्यवसाय सञ्चालन गर्नको लागि सुरुवातदेखि अन्तिमसम्म कसरी व्यवस्थित रूपमा लाग्नुपर्ने रहेछ। अहिले हाम्रो समाजमा कुनै पनि व्यवसाय अन्धधुन्द रूपमा सञ्चालन भइरहेको छ। आफूसँग ज्ञान लिएर भन्दा पनि अरूले कसरी त्यो उद्योग सञ्चालन गरेको छ त्यसको चाहिँ देखासिकीबाट अहिले चाहिँ व्यवसायहरू सुरु गरिरहेको अवस्थामा यो हेटौँडा अफ स्कुल म्यानेजमेन्टले एउटा सफल उद्यमी बनाउनको लागि एउटा विशेष कार्यक्रम 6 महिनाको एउटा कोर्स ल्याएर सुरुवातमा रजिस्ट्रेसनदेखि लिएर कसरी व्यवसायको लागि अगाडि बढ्नुपर्छ भनेर ओरिएन्टेसनदेखि लिएर अन्तिममा बिजनेस प्लान बनाउनेदेखि बजारको माग के छ, अहिलेको प्रविधि कस्तो छ, समयअनुसार हाम्रो उद्यमीहरूले उत्पादन गरेको बजारले ग्रहण गर्छ कि गर्दैन र यो उद्यम सञ्चालन गर्नको लागि पुँजीको व्यवस्था के छ, कसरी जानुपर्छ भन्ने सम्पूर्ण कुराहरू सुरुवातदेखि अन्तिमसम्म यो बिजनेसको बारेमा सिकाएर एउटा उद्यम पाठशालाको रूपमा इन्क्युबेसन सेन्टर खडा गरेर यो हाम्रो यो स्कुलबाट उत्पादित विद्यार्थीहरूलाई एउटा अहिलेको समयमा 12 क्लास पास भइसकेपछि सबैजना विदेश जानुपर्छ, विदेशमा मात्र भविष्य छ भन्ने एउटा सोचलाई परिवर्तन गरेर हामी आफैले पनि केही गर्न सक्छौँ र गर्न सकिन्छ भन्ने एउटा भावनालाई विकास गरेर विद्यार्थीहरूलाई यही आफूले सिकेको आफूले पढेको कुरालाई व्यवहारमा उतारेर एउटा व्यावसायिक रूपमा उद्यमशीलता बनाउने कुरा सानो कुरा होइन। यसर्थ यो कुरालाई मैले बागमती प्रदेश सरकारले सिक्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। यसर्थ मैले धेरै कुरा सिक्ने मौका पाएँ भन्ने कुरा राखेँ। यहाँ हाम्रो सक्षम गेवाली भाइले प्रस्तुत गर्नुभएको ह्यान्ड मेकर, उहाँको एउटा सानो बिजनेसबाट एउटा क्यामेराबाट एउटा मोबाइलबाट सुरु गरेर अहिले उहाँले चाहिँ आफ्नो व्यवसायबाट चाहिँ कति धेरैजनाले चाहिँ रोजगार दिएको कुरा सुनाउनु भयो। गरे त सकिन्छ भन्ने कुरा उहाँ प्रमाणको रूपमा प्रस्तुत हुनुभएको छ। अहिले हाम्रो महाशाखा प्रमुखज्यूले भनिसक्नु, मन्त्रालयले गरिरहेको कामको बारेमा उहाँले विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ। हाम्रो उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय धेरै समय भएको छैन, मात्र 2 वर्ष भएको छ। मन्त्रालयले यो उद्यम विकासको लागि उद्यमीहरूको लागि धेरै नीतिगत कामहरू गर्न बाँकी छ। केही नीतिहरू त ऐनहरू त बनिसकेको छ, ऐन बने पनि ऐनको कार्यविधिहरू बनाउन बाँकी छ, नीतिहरू बनाउन बाँकी छ। आगामी दिनमा यो आजको जुन तपाईँहरूको छलफलले हाम्रो बागमती प्रदेश सरकारलाई सुझावको रूपमा मैले अपेक्षा गरेको छु, आगामी दिनमा उद्योग नीति कस्तो बन्नुपर्छ, यहाँहरूको सुझावको आधारमा बागमती प्रदेश सरकार उद्योग मन्त्रालयले उद्योग नीति बनाउने कुरामा पनि तपाईँहरूप्रति म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो बागमती प्रदेश सरकार यो उद्यमशीलता विकासको लागि, नवप्रवर्धनको लागि प्रदेश सरकार एक्लै अगाडि गएर मात्र यो उद्यमशीलताको विकास हुँदैन। उद्यमशील विकासको लागि सम्बन्धित सरकारवाला उद्योग वाणिज्य महासङ्घहरू, विभिन्न सम्बन्धित निकाय र प्रदेश र यस्तो एउटा सामुदायिक फोरमहरूसँग पनि सहकार्य गरेर जानुपर्ने मैले देखेको छु। यसकारण आजको छलफलबाट आगामी दिनमा बागमती प्रदेश सरकारले लिनुपर्ने नीतिगत कुराहरूलाई पनि यहाँहरूले सुझावको रूपमा दिन म हार्दिक अनुरोध गर्न चाहन्छु र आगामी दिनमा यो हेटौँडा स्कुल अफ म्यानेजमेन्टसँग बागमती सरकार उद्योग मन्त्रालय सहकार्य गरेर जान म तपाईँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आगामी बजेटमा, अब आउने 82-83 को बजेटमा यो नवयुवाहरूलाई नवप्रवर्धन उद्यमशील बनाउनको लागि कस्तो खालको कार्यक्रम लिएर जाँदा राम्रो हुन्छ, प्रदेश सरकारले कस्तो खालको कार्यक्रम र योजना ल्याउनुपर्छ भन्ने कुरा तपाईँहरूको सुझाव अन्तर्गत ती सुझावलाई कार्यान्वयन गर्न बागमती प्रदेश सरकार पनि तयार रहेको प्रतिबद्धता जाहेर गर्दै आगामी दिनमा जुन यो स्कुलले जुन विद्यार्थीहरूलाई एउटा उद्यमशीलतातिर हामी आफै केही गर्न सक्छौँ।
हामीसँग क्षमता छ, हामीले चाह्यौँ भने गर्न सक्छौँ भन्ने कुरा जुन यो स्कुलले सिकाएको छ र आफूले पाएको ज्ञानलाई ज्ञानमा मात्र सीमित नगरिकन एउटा बिउ पुँजी दिएर साँच्चै उद्यमशीलतातर्फ अगाडि जानको लागि जुन प्रेरित गर्नुभएको छ, यो एकदमै स्कुलको सराहनीय काम हो। यो कामप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु र स्कुलको मात्र होइन, कोही बाहिरको व्यक्तिहरू आएर पनि म इन्क्युबेसन सेन्टरमा केही कुरा सिक्न चाहन्छु, म यहीँ बसेर केही मेरो चाहिँ व्यवसायलाई अगाडि बढाउनको लागि केही कुरा सिक्नको लागि पनि यो स्कुलले अन्य उद्यम बन्न चाहने व्यक्तिहरूलाई पनि सहयोग गरेको कुराले यो स्कुलको झनै राम्रो एउटा कुरा हो भन्ने कुरा मलाई लाग्दछ। यसर्थ मलाई आज प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यो स्कुलले गरेको कार्यक्रमको बारेमा जानकारी लिन पाएकोमा म यो स्कुल अफ म्यानेजमेन्टलाई हार्दिक धन्यवाद दिँदै